Hello and welcome to the Tech Mathematics. आज फेरि हामी आइसकेका छौँ तपाईँहरूको माझ। कम्पाउन्ड एङ्गल भइरहेको थियो हाम्रो, त्यसको पहिलो एक्सर्साइज आज सुरु भइरहेको छु। 4.1 exercise, exercise 4.1। यहाँ के भनेको छ, find the value of trigonometric ratio without using table and calculator. न त टेबल युज गर्न भनेको छ, न त क्यालकुलेटर युज गर्न भनेको छ, अनि दिएको एङ्गलहरूको भ्यालु निकाल्न भनिदिएको छ, ठिक छ नि। यसको लागि अलिकति फर्मुलाहरू म पढाइदिएको छु पहिले नै, यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला, ठिक छ नि। अहिले म तपाईँहरूको माझ कस 15 को भ्यालु कसरी निकाल्ने, त्यस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर एउटा एउटा दुईटा गरेर हेराउँछु म। त्यसपछि अगाडिको अझै गरौँला, गर्दै जाउँला, यसरी नै सोल्भ गर्दै जाउँला, जति भ्याउँछ त्यहीसम्म गर्छु, ठिक छ नि। बढी टाइम वेस्ट नगरिकन सुरु गरौँ। कस 15 को लागि हेर्नु त, यसलाई म यति लेख्न मिल्छ, 15 डिग्रीलाई 60 डिग्री माइनस 45 डिग्री लेख्न मिल्यो कि मिलेन? तपाईँ आयो भन्नु, मिल्छ कि मिल्दैन? 60बाट 45 गर्नु 15 हुन्छ, ठिक छ, त्यही म गरिरहेको छु यहाँ हेर्नु त। कस 60 डिग्री माइनस 45 डिग्री भयो त कस ए माइनस बी, अब कस ए माइनस बीमा यसलाई कम्पेयर गर्न मिल्यो हेर्नु त। अब कस ए माइनस बीको पहिले फर्मुला थाहा हुनु पऱ्यो त कस ए माइनस बीको फर्मुला के छ हामीसँग त, कस ए कस बी, यहाँ माइनस छ त्यसैले फर्मुलामा प्लस है, साइन ए र साइन बी, यही छ नि फर्मुला, यही फर्मुला लगाउँ त यहाँ के भइहाल्यो, cos A cos B plus sine A sine B छ। यहाँ भनिदिएको छ क्यालकुलेटर पनि युज गर्नु पाइएन र तपाईँको टेबल पनि युज गर्न पाइएन, टेबल पनि आउँछ नि साइन कसको, त्यो युज गर्न पाइएन। 20, साइन 15, साइन 19 यस्तोको भ्यालु दिएको कि त्यो टेबल युज गर्न पाइएन भन्नुको मतलब त्यो हो। अब कस 60 भनेको 1/2, त्यस्तै कस 45 भनेको 1/√2, त्यस्तै यहाँ साइन 60 भनेको √3/2 इन्टु 1/√2। यसलाई अझै सोल्भ गर्ने हो भने 1/2 √2 प्लस √3/2 √2, अझै सोल्भ गर्ने हो भने 2 √2 एलसिएम आयो, त यहाँ भइहाल्यो √3 प्लस 1। यही के भयो हाम्रो साइन 15 को भ्यालु, ए सरी कस 15 को भ्यालु। छ समस्या? मलाई लाग्दैन समस्या छ होला, बुझ्नुभयो होला, कहीँ आपत्ति छैन होला। कहीँ समस्या छ भने ब्याक गरेर भिडियो हेर्नुहोस्। त्यस्तै अब हेर्नु त यसको भ्यालु भनिदियो, के गर्नुहुन्छ, साइन 75, त 75लाई यति लेख्न मिलेन, 45 प्लस 30, अब बनिहाल्छ नि, साइन ए प्लस बीको बन्छ, sine A sine B, sine A cos B plus cos sine B बनिहाल्छ होला, यो पनि बन्छ। यो हेर्नु त 7 पाई रेडियन बाई 12 छ, 7 पाई रेडियन बाई 12 भनेको 7 पाई रेडियन बाई 12 छ नि, यसलाई 7 इन्टु 180 बाई 12 लेख्न मिल्यो। अझै यसलाई तोड्नु त 2 6 जा 12, 2 90, अझै तोड्यो भने 2 3 जा 6 45, अझै तोड्यो भने 3 15, अनि 15 इन्टु 7 इन्टु 15 भनेको 105, ठिक छ नि। 15 छ 9 15 7 105, 105 डिग्री, 105 डिग्रीको भ्यालु थाहा छैन, 105को भ्यालु छैन, यसै लेख्न मिल्यो, 9 10 11 मिलेन। यसलाई के गर्न मिल्यो भने तपाईँ यति लेख्न मिल्छ, तपाईँ कति गर्नुहोस् त 60 प्लस 45, 6 4 10 105, अब मिल्छ नि। हेर्नु त्यही गरेर म एउटा हेराइदिउँ तपाईँहरूको लागि, कुन एउटा हेराइदिउँ, ल यति हेराइ साइन 7 पाई रेडियन बाई 12 हेराइदिन्छु, हुन्छ नि। त्यही गरेँ मैले, के गरेँ हेर्नु, साइन 7 पाई रेडियन बाई 12 छ नि, यसैलाई साइन 7 इन्टु 180 बाई 12 गर्न मिल्यो। यसैलाई साइन 2 6 जा 12, 2 9 जा 18, 2 3 जा 6, 2 45, अनि 3 1 जा 3 15, त 7 इन्टु 15 आयो। यसैलाई साइन 105 लेख्न मिल्यो। यसैलाई हेर्नु त साइन 60 प्लस 45 लेख्न मिल्छ। अब साइन ए प्लस बीको फर्मुला लगाउन मिलेन, sine A cos B plus cos A sine B. हेर्नु त, हेर्नु sine A cos B plus cos A sine B, sine 60 भनेको √3/2, त्यस्तै 1/√2, त्यस्तै cos 60 1/2 into sine 40 1/√2, same 3 by √3 by 2 √2 प्लस 1 यतिकै आउँछ भ्यालु। छ समस्या? मलाई लाग्दैन समस्या छ होला। भएन, भइहाल्छ। मतलब तपाईँको यो 1 नम्बर बन्छ। छ कहीँ आपत्ति छ? छ 1 नम्बरमा आपत्ति? मलाई लाग्दैन आपत्ति छ होला, बनिहाल्छ हैन। त्यसपछि 2 नम्बरमा जाउँ। के भनेको छ? Without you using trigonometric table and calculator calculate the value of the following trigonometric ratio. यो दिएको ट्रिग्नोमेट्रिक रेसियोहरू के भनेको छ? भ्यालु निकाल्नलाई, ठिक छ नि। यो दिएको टेबलहरूको के भनेको छ? भ्यालु निकाल्नलाई। के गरेर त तपाईँलाई टेबल युज गर्न भनेको छैन है, फेरि ट्रिग्नोमेट्रिक टेबल हुन्छ नि त्यो युज गर्न भनेको छैन। त साइन 30 कस 30 को भ्यालुहरू युज गर्न मिल्यो, तर तपाईँको स्ट्यान्डर्ड भ्यालु बाहेकको युज गर्न मिलेन भन्नुको मतलब त्यो हो, ठिक छ नि। अब हेर्नु त यहाँ के दिएको छ 2 को ए नम्बरमा साइन 15 प्लस कस 105 यही छ नि। अनि भने चाहिँ यसको भ्यालु कति हुन्छ त्यो निकाल्नुहोस्। त्यो निकाल्नको लागि यो निकाल्नको लागि पहिले हेर्नु त साइन 15 प्लस कस 105 छ नि, यो निकाल्नको लागि तपाईँ के गर्न सक्नुहुन्छ? साइन 60 माइनस 45 लगाउन सक्नुहुन्छ यसलाई, त्यस्तै कस 60 प्लस 45 लगाउन सक्नुहुन्छ यसलाई। मिल्छ कि मिल्दैन तपाईँ यति भन्नु न? मिल्छ होइन? यति मिल्यो। अब हेर्नु त यसलाई अझै तोड्ने हो भने साइन ए माइनस बीको sine A cos B minus cos A sine B मिल्यो। त्यस्तै यसको लागि cos A cos B minus sine A sine B मिल्यो। अब हेर्नु ठिक छ नि, यो साइन ए माइनस बीको फर्मुला लगाएको छु है, फेरि बुझेन भने यता हेर्नु sine A cos B minus cos A sine B यही लगाएको छु। हेर्नु sine A cos B minus cos A फर्मुलाको अनि साइन बी, त्यस्तै cos A cos B minus फर्मुलाको minus अनि साइन ए र साइन बी। छ समस्या? यति भयो। अब हेर्नु त झन् योभन्दा अगाडि जाने हो भने साइन 60 भनेको √3/2, cos 45 1/√2, त्यस्तै कस 60 भनेको 1/2 1/√2। त्यस्तै यहाँ अझै जानु भने साइन कस 60 भनेको 1/2, cos 45 1/√2, त्यस्तै माइनस साइन 60 भनेको √3/2 अनि साइन 45 1/√2। छ समस्या? यसलाई अझै सोल्भ गर्ने हो भने √3/2 √2 भयो माइनस 1/2 √2, त्यस्तै 1/2 √2 माइनस √3/2 √2। छ समस्या कतै? A minus B sine A cos B minus cos A sine B, त्यसै sine A cos B plus minus cos A sine B, समस्या छैन। अब हेर्नु त यो √3/2 √3/2 √2 यो कट्यो भने 0 आएन। छ समस्या? मलाई लाग्दैन अप्ठ्यारो छ कहीँ। कहीँ अप्ठ्यारो छ भने तपाईँ भिडियो ब्याक गरेर हेर्नु होला, बनिहाल्छ है। त्यस्तै यताको पनि बन्नु छ होला, सबै बन्छ। त्यस्तै साइन 75 भनेको 45 माइनस 30, त्यस्तै हो, 60 प्लस 45 सेम छ। यो पनि अलिकति त्यस्तै छ, तपाईँको 60 माइनस 45 अनि 30 प्लस 45 भन्छ यो। त्यस्तै यो अलिकति फरक लागिरहेछ मलाई है, यो अलिकति म गरिदिन्छु तपाईँहरूको लागि। त्यस्तै यो डिभाइडवाला छ, अलिकति यो गरिदिनुपर्छ। हुन त फरक छैन, तपाईँ सेम सेम जस्तो लागिरहेछ, तर कहीँ गाह्रो भयो भने अलिकति यो गर्नु पर्यो, यो गर्नु पर्यो। त्यसको लागि हेर्नु त अलिकति सोल्भ गरिदिन्छु भने सायद हुन्छ होला। यो कस्तो छ? डी नम्बर साइन 15 इन्टु कस 105 छ नि, यसलाई हेर्नु त, यसलाई सोल्भ गर्ने हो भने यति लेख्नु मिल्यो। हे यार, साइन 15 इन्टु कस 105 छ, ठिक छ। साइन 60 माइनस 45 इन्टु कस 60 plus 45 same sine A minus B cos A plus B, Sine A cos B minus cos A sine B into cos A cos B plus sine A sine B। अब त्यसपछि लास्टमा जुन रिजल्ट आउँछ नि, त्यो रिजल्टको तपाईँ मल्टिप्लाई गरिदिनु होला, अनि जुन एन्सर त्यो तपाईँको एन्सर भयो। साइन ए माइनस बीको फर्मुला लगाउन सक्नुहुन्छ नि यहाँ, जस्तै कस ए माइनस बीको फर्मुला लगाउन सक्नुहुन्छ नि। यो लगाउनुहुन्छ भने केही न केही आयो, यहाँ पनि केही लगाउनु भयो भने यहाँ केही न केही आयो। अब यो दुइटा आएलाई, यो दुइटालाई सोल्भ गर्नुहुन्छ, यसले योमा गुणा गर्नुहोस्, जे रिजल्ट आउँछ नि त्यो तपाईँको एन्सर भयो। भयो, छ केही समस्या? बनाउनुहोस् भन्छ। तबसम्मको लागि हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्।